हो, आज मैले यो घर देखाइरहेको छु नि, हो यो गोलो घेराभित्रको घर। यो घर एकदमै डिस्काउन्टको साथमा एकदमै मिलाएर चाहिँ अर्जेन्ट बिक्रीमा आएको छ। यदि तपाईहरु घर जग्गा खोजिरहनु भएको छ भने यो घर तपाईको लागि उपयुक्त हुन सक्दछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आदरणीय दर्शकवृन्द नमस्ते, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शकवृन्द, तपाईले देखिरहनु भएको छ यो घर 4 आना क्षेत्रफलमा बनेको यो नयाँ घर अर्जेन्ट बिक्रीमा आएको छ। घर लगभग लगभग पुरै फिनिसिङ रहेको छ। अलिकति चाहिँ टाइल मार्बलको काम मात्रै बाँकी हो। यो भर्याङमा माथि छतमा त टाइलहरू पनि लगाइसक्नु भएको छ भने एकदमै राम्रो ठाउँमा रहेको छ। म तपाईलाई यो घरसम्म जाने बाटोको लोकेसन पनि देखाउनेछु, कोठाभित्रका दृश्यहरू त देखाउने नै छु है त। त्यही भएर अलिकति समय लिएर यो घरको भिडियो हेर्नुहोला। देख्न सक्नुहुन्छ घर यस्तो खालको रहेको छ। यो 3 तलाको घर रहेको छ। घरको माथिपट्टि साइडमा पनि चाहिँ ठुलो बाटो रहेको छ। घर अगाडि चाहिँ 10 फिटको बाटो रहेको छ है त। यहाँ देख्न सक्नुहुन्छ तपाईँले। र यो त्रिशुलीतिर जाने हाइवे चाहिँ ठ्याक्कै घर अगाडि घरको माथि रहेको छ, जुन एक कित्ता पछाडि भनौँ, एक कित्ता पछाडिपट्टि चाहिँ ठुलो बाटो तपाईँले देख्न सक्नुहुनेछ। र अगाडिपट्टि चाहिँ 10 फिटको बाटो रहेको छ भनेदेखि अहिले चाहिँ हाइवे अलिकति माथिबाट रहेको छ है त। अहिले चाहिँ नागार्जुनको वनको भित्रबाट रहेको छ भने केही समय पछाडि चाहिँ यो हाइवे तलबाट हुनेवाला छ है त। र यहाँनिर तपाईँले एउटा मजाले गाडी राख्ने पार्किङ देख्न सक्नुहुन्छ। र अगाडिपट्टिको गेट चाहिँ थोरै मिलाउनु पर्छ गाडी यदि तपाईँको तत्कालै छ भनेदेखि त्यो ठुलो कुरा नै छैन। र एउटा पार्किङ र चाहिँ यो फ्लोरमा चाहिँ अहिले 3वटा कोठा रहेको छ, 2वटा बेडरुम र एउटा किचन रहेको छ। किचन पनि पुरै सेट गरिएको छ भने तल पानी रिजर्भ ट्याङ्क रहेको छ भने अब म तपाईँलाई माथिको दृश्य देखाउनेछु। रेलिङहरू पनि हालिसकिएको छ भने अलिकति यो भर्याङमा चाहिँ ग्रेनाइट लगाउन मात्र बाँकी रहेको छ, अरू सबै काम सकिसक्नु भएको छ। म सेकेन्ड फ्लोरमा आइपुगेको छु साथीहरू र यहाँनिर 4वटा कोठाहरू रहेका छन्, ठुल्ठुला साइजका कोठाहरू रहेका छन्। 4 आना क्षेत्रफलमा बनेको हो र चाहिँ यो घर र एकदमै पानीको प्रशस्त सुविधा छ है। 24 घन्टा चाहिँ पानी आउँछ भन्नुभएको छ, त्यही भएर पानीको प्रशस्त सुविधा रहेको छ। सुरुमा लिभिङ रुम देखाएँ र यतापट्टि साइडमा चाहिँ अर्को एउटा खाली रुम तपाईँले देख्नुहुन्छ। यो चाहिँ मेडिटेसनको लागि रुम रहेको छ है, अथवा चाहिँ एउटा बेडरुम यो पनि रहेको छ। र त्यसै गरेर चाहिँ ओके, यो रुम पछाडि चाहिँ हामी उतापट्टि साइडमा जानेछु र उतापट्टि साइडमा रहेको यो बाथरुमलाई देखाउँदछु। यो फ्लोरको लागि बाथरुम यहाँनिर रहेको छ र एकैछिन हेर्दै गर्नुहोला साथीहरू। र अर्को चाहिँ भने यतापट्टि साइडमा रुम रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ है त। र अब चाहिँ भने अर्को रुम यहाँनिर पनि रहेको छ, हेर्नुहोस् त है। ओके, यो ठुलो साइजको कोठा देखाइसके पछाडि अब म बाहिर निस्किन्छु। 2079 सालमा है साथीहरू, एकदमै धेरै भएको छैन घर तयार भएको। र पछाडिपट्टि साइडमा टक्कै यसरी गमलाहरू राखिएको छ भने अवश्य पनि म जान्छु माथि टपको दृश्य देखाउनको लागि। ओके, र हामी माथि जाँदैछौँ र यसरी भर्याङमा पनि बाछिटाहरू नआओस् भनेर पनि उहाँले चाहिँ त्यसरी बारिदिनु भएको रहेछ। एकदमै राम्रो देखिएको छ। र यतापट्टि साइडमा साथीहरू हामी टपमा आइपुगेका छौँ र टपमा पनि एउटा किचन तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। र यो किचनको माथि चाहिँ तपाईँले टिन लगाएको देख्न सक्नुहुन्छ है त। तर यतापट्टि साइडमा भने ढलान गरिएको छ है त। यो साइडमा चाहिँ ढलान गरिएको छ है त। त्यो चाहिँ पछि निकाल्नु भएको रहेछ र त्यो पनि नक्सा पास गरिसक्नु भएको छ है त। नक्सा पास गरेरै बनाउनु भएको छ है। पछि भत्केला भन्ने टेन्सन नलिनु होला। र अब चाहिँ पनि उतापट्टि साइडमा रहेको यो बाथरुम देखाउँदैछु। र बाथरुमको ठिक अगाडिपट्टि चाहिँ अर्को एउटा बेडरुम रहेको छ, तर अहिले चाहिँ भने त्यहाँनिर पप्पीहरू रहेका छन्, जुन तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यो एउटा पनि कोठा तपाईँलाई देखाएँ। र अब चाहिँ भने म बाहिर निस्कन्छु र छततिरका दृश्य देखाउनेछु। यहाँनिर तपाईँले बाहिर वासिङ मेसिनहरू राखिएको छ भने धाराको लागि त ठाउँ ठाउँमा चाहिँ धाराहरू राखिदिनु भएको छ। यतापट्टि साइडमा यहाँ देख्न सक्नुहुन्छ तल टाइलहरू लगाइएको छ भने माथि जानको लागि यो जुन भर्याङ पनि एकदमै राम्रो खालको राख्नु भएको रहेछ। र माथि टपमा चाहिँ म पुगेँ र माथिबाट चाहिँ तपाईँ नजिकै चाहिँ सुन्दर यो ग्रिनरी देख्न सक्नुहुनेछ साथीहरू। विशेष गरी चाहिँ यो गोलढुङ्गाको विशेषता भनेको यो चाहिँ अन्तर ठाउँमा भन्दा 5 वर्ष बढी चाहिँ यहाँनिर बस्ने मान्छेहरू बाँच्दछन् भनिन्छ, किनभने त्यो नजिकै हरियाली ग्रिनरी रहेको छ, स्वच्छ हावा हामीले लिन पाउँदछौँ। ओके साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँले यो सुन्दर घर र यो छतको दृश्य देखाएँ, नजिकै चाहिँ तपाईँलाई यो सुन्दर वनको दृश्य देखाएँ र चाहिँ ठुल्ठुलो बाटोहरू पनि ठिक पछाडिपट्टि साइडमा रहेका छन्।